संसारमा 21औं शताब्दीको जुन हामी छिर्यौँ, पदार्पण गऱ्यौँ, त्यस बेला चाहिँ निरङ्कुशताको बिस्तारै अन्त्य हुँदै गइरहेको थियो। एउटा कम्युनिस्ट सरकारहरू, संसारभरिको कम्युनिस्ट सरकारहरूमा डेमोक्रेटाइजेसनको प्रोसेसहरू अगाडि आयो, नयाँ डेमोक्रेटाइजेसन होइन। यो 70 वर्ष भइसक्यो, सबभन्दा पुरानो रुसको 70 वर्षसम्म यसले आर्थिक सुधार गर्यो, सबै कुराहरू गर्यो होइन। तर पनि जनताको जुन एउटा नागरिक अधिकारहरू छन्, नागरिक र राजनैतिक स्वतन्त्रतालाई यसले सम्बोधन गर्न सकेन। सधैँभरि तिनै मान्छेहरू राष्ट्रपति प्रधानमन्त्री भइराख्ने भन्यो। तर अर्को ठाउँमा चाहिँ संसारको अर्को कुनामा चाहिँ तपाईँको आर्थिक शोषण, उत्पीडन, गरिबीकोबाट क्रान्ति अगाडि बढ्यो। यहाँ राजनैतिक भयो, त्यहाँ आर्थिक क्रान्तिहरूको कुराहरू सुरु भयो। र हामी 21औं शताब्दीमा पदार्पण गर्दाखेरि हामी निरङ्कुशता र तानाशाहीको चरम अवस्थामा थियौँ 2001। तर त्यो बिचबाट 6मा पुग्दाखेरि एउटा त सशस्त्र द्वन्द्व या जनयुद्ध, त्यसमाथि सरकारको दमन, राज्य, सेना, प्रहरी तिनीहरूको द्वन्द्वभित्रबाट हामीले 2005मा एउटा शान्ति सम्झौता, 2006मा पुग्दाखेरि शान्ति सम्झौता गर्न सम्भव भयो र त्यसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा जग निर्माण गर्यो। तर त्यहाँनिर चाहिँ एउटा सबभन्दा महत्त्वपूर्ण कुरा मैले तपाईँसँग विगतमा एकचोटि वार्ता गरेको थिएँ। यदि परिवर्तनको क्रममा सङ्क्रमणकालीन परिस्थितिलाई तपाईँले सही तरिकाले सम्बोधन गरेन भने त्यो देशको व्यवस्था, त्यो देशको वातावरण, राजनीतिक सारा कुराहरू चाहिँ सतासुल्लो हुन्छ भन्ने कुराहरू। र जम्मा 10 वर्ष सशस्त्र द्वन्द्व भयो, अब झन्डै 20 वर्षसम्म सङ्क्रमणकालीन न्यायले सम्बोधन गर्न सकेको छैन। अहिले पनि उठिरहेछ दुवै पक्षहरूबाट। सायद हाम्रो गम्भीर भुल त्यहाँबाट भयो। राम्रो के भयो भने हामीले 10 वर्षसम्म सङ्घर्ष गऱ्यौँ, युद्ध गऱ्यौँ, देशलाई नोक्सान भयो, जनतालाई नोक्सान भयो, 17,000 मानिसहरू मारिए, झन्डै 3500 मानिसहरू बेपत्ता भए, 1 लाखभन्दा बेसी मानिसहरू आफ्नो थाक तलुबाट विस्थापित भए, देशमा अरबौँ अरबौँको सम्पत्ति नाश भयो। र त्यसबाट हामीले सही शिक्षा लिएनौँ कि जस्तो लाग्यो मलाई। सङ्क्रमण विस्तृत शान्ति सम्झौता हुनु असाध्यै राम्रो। यो देश कस्तो छ, 10 वर्षभित्रमा यत्रो ठुलो सङ्घर्षलाई चाहिँ शान्तिमा विसर्जन गरेर अगाडि बढ्यो र संसारभरिबाट प्रशंसा प्राप्त विस्तृत शान्ति सम्झौता, कम्प्रिहेन्सिभ पिस एकर्ड भनेर जुन हामीले भन्छौँ नि 2006, अब त्यत्रो संसारबाट प्राप्त भएको जुन प्रशंसाहरू हो त्यो चाहिँ के गर्नु पर्दथ्यो भने विस्तृत शान्ति सम्झौताका जति पनि पक्षहरू हुन् होइन, उनीहरू चाहिँ कम्तीमा पनि सङ्क्रमणकालीन न्यायलाई एउटा तार्किक निष्कर्षमा नपुगेसम्म यो सत्ता प्रतिपक्ष, यो दल त्यो दल त्यो हिसाबबाट होइन, हामी पुनर्निर्माणको अभियानमा जानुपर्दछ। आर्थिक पुनर्निर्माण, राजनीतिक पुनर्निर्माण, राजनीतिक संरचनाको हिसाबबाट यो सबै कुराहरूबाट त्यो पनि सँगसँगै गऱ्यौँ। तर त्यो झगडा पनि सँगसँगै थाल्यौँ। संविधान, पहिलो संविधान सभा विफलै भयो, दोस्रो संविधान सभाले यो कुराहरू अगाडि ल्यायो र यति बिच चाहिँ बागमती र विष्णु त्यहाँ धेरै पानी बग्यो र त्यहीँबाट खेलाहरू सुरु भयो। तपाईँले त्यसको एउटा विस्तृत शान्ति सम्झौताको एसेन्स आत्मा नै के थियो भने एक अर्काको मन माझामाझ गर्ने, समाज परिवारदेखि लिएर परिवार, टोल, छिमेकदेखि लिएर राष्ट्रसम्मको कुराहरू चाहिँ पुनर्निर्माण गर्ने। त्यो पुनर्निर्माणको एउटा पक्ष चाहिँ मनोवैज्ञानिक पक्ष पनि हो, साइकोसोसियल स्ट्रेन्थनिङ पक्ष पनि हो। किनभने एउटै घर पनि बाँडेको थियो नि त्यो बेला, एउटै घरमा पनि एउटा भाइ प्रहरी थियो, अर्को भाइ माओवादी थियो, एउटा भाइ सेना थियो, अर्को भाइ माओवादी थियो, या अझै तेस्रो भाइ चाहिँ एमाले काङ्ग्रेस थियो।
ओहो।
एउटै घरमा पनि विमति विध्वंस त्यस्तो सुरु भएको अवस्था भएकोले हामीले असाध्यै महत्त्वपूर्ण अवसर गुमायौँ। त्यो देश विकास गर्ने ठुल्ठुला कुरा त पछि गरे पनि हुन्थ्यो होइन। यसलाई घाउ सिलाउने भन्छ नि तपाईँको, रिपेयर गर्ने, यो रिपेयर गर्ने बेला थियो। रिपेयर नगरिकन एकैचोटि तपाईँले नयाँ संरचना भनेर लाद्नुभयो। अनि अब यो कस्तो भयो भने यो नयाँ संरचना पनि भएन, भूकम्प पछाडिको रेट्रोफिटिङ पनि भएन।
अहिलेको परिस्थिति चाहिँ त्यसो देखिन्छ।
अहिलेको परिस्थिति त्यस्तो हो। हामीले संस्था एउटा स्ट्रक्चर चाहिँ नयाँ भनेर भन्यौँ, कम्प्लिटली नयाँ भनेर भन्यौँ, हुन पनि हो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, तर त्यो अर्गानोग्राम भयो। अर्गानोग्राम, भित्ताको अर्गानोग्राम, कागजको मा भएको कुराहरू भयो। तर जुन घरमा बसिराख्नु भएको छ तपाईँ, त्यो चाहिँ रेट्रोफिटिङ भएको घर हो। 7.8 रेक्टर स्केलले हल्ला घरमा त्यहाँ प्वाल परेको छ, त्यहाँ बिग्रिएको छ, त्यहाँ भत्किएको छ। हाम्रो सिंहदरबारै भत्किएको थियो नि त, बनाउनु परेन होइन भने जस्तै हो।
ओहो ओहो।
अब यो एउटा दिशा छ एब्सोल्युट पुनर्निर्माणको, नयाँ व्यवस्थाको, नयाँ संस्थाको, नयाँ सोचको, नयाँ अवधारणाको। शासक फेरेको छ, राजतन्त्र गएको छ, गणतन्त्र आएको छ, तर घर त तपाईँ त्यही पुरानो घरमै हुनुहुन्छ नि, त्यही पुरानो घरमा हुनुहुन्छ
त्यसमा चाहिँ एउटा मलाई चाहिँ के लागेको, जस्तो घर चाहिँ हामीले घर पुनर्निर्माण गऱ्यौँ अथवा घर राम्रै बनायौँ, तर त्यो घर सञ्चालन गर्ने घर मूली चाहिँ हामी पुरानै रह्यौँ अथवा के हो त्यो खास?
होइन? होइन, मेरो त्यसमा तपाईँले, मैले अघि भने साङ्गठनिक संरचना बनाउनु भयो, अर्गानोग्राम बनाउनु भयो, तपाईँले घर बनाइसक्नु भएको छैन।
ओके ओके, घर पनि बनाएको छैन हामीले, त्यो स्ट्रक्चर चाहिँ बन्यो।
स्ट्रक्चर बसेर तपाईँ पुरानै त्यो भूकम्पले हल्लाको घरभित्र बसेर त्यो नयाँ संरचना बनाउन तपाईँ अगाडि बढ्दै हुनुहुन्छ।
ओके ओके ओके
अनि त्यो नयाँ संरचनाका परिवारका सदस्यहरू एक अर्काका बिचमा झगडा गर्दै हुनुहुन्छ।
ओके
अनि तपाईँको नयाँ घर कसरी बन्छ भनेको, नयाँ घर कसरी बन्छ? सामान्य भाषामा भनेको मैले यसलाई पोलिटिकली ल्याङ्ग्वेजमा अर्कै तरिकाले भन्न सकिन्थ्यो, एउटा सामान्य भाषामा हो यो।
ओके
र अहिले त्यही भइराखेको हो। र त्यसको मेसेज चाहिँ आम जनतालाई चाहिँ नकारात्मक छ।
ओके।
नकारात्मक कुरा रोपेर तपाईँले सकारात्मक फल कसरी पाउनुहुन्छ? मकै रोप्यो मकै आउँछ, कोदो रोप्यो कोदै आउँछ। तपाईँले नकारात्मक कुरा रोपिराख्नु भएको छ। तपाईँ र म सञ्चालन गरिरहेको छु, तपाईँको विरुद्ध म बोल्दैछु, मेरो विरुद्ध तपाईँ बोल्दै हुनुहुन्छ, मेरो खोइरो तपाईँ खन्दै हुनुहुन्छ, तपाईँको खोइरो म खन्दैछु, अनि सुन्दै हुनुहुन्छ जनता, अनि यी दुइटै बदमास भन्ने लाग्दैन? त्यो मानसिकता अहिलेमा आम छ, सबै बदमास भन्ने छ।
ओहो,
राजनीतिक पार्टी सबैमा, सबै क्षेत्रमा लागेको मान्छेहरू, व्यापारी बदमास, राजनीति बदमास, सामाजिक मिडिया बदमास, सारा बदमास भन्ने। यो त हामीले नै रोपेको हो नि त, तपाईँ हामीले नै रोपेको हो नि त यो।
त्यसको बीजारोपण चाहिँ कसले गर्यो भन्ने हो।
बीजारोपण चाहिँ होइन, बीजारोपण राजनीतिबाट सुरु हो स्पष्ट रूपमा।
अब यो यो बीजारोपण चाहिँ कसले गर्यो? ओके
तपाईँ नीतिहरूको राजा राजनीति भन्नुहुन्छ भने अर्कोलाई दोष दिनुहुन्छ।
अँ
सम्पूर्ण नीतिहरूको पनि नीति या देवहरूको देव महादेव भनेपछि त महादेवलाई दोष दिनु जान्छ नि कतिपय कुराहरू, अनि महादेवले बनाउँछ।
अँ
महादेवले त कालकुट विषय नीलकण्ठ भएको छ नि त, त्यो क्षमता पनि छैन, बुझ्नु भएन?
ओहो अँ
अनि दोषै दोष दिएर, एक अर्कालाई दोषै दोष दिएर ध्वंस गरेर अनि निर्माणको तपाईँसँग खाकै छैन, अनि त्यो खाकाहरू भए तापनि त्यसको बिचमा द्वन्द्व छ, तपाईँले जगै हाल्न सक्नु भएको छैन। यो सबै राजनीतिक निज स्वार्थबाट सुरुवात भएको हो। उहाँहरूलाई म दोष दिन चाहन्न, उहाँहरूले ठुलो योगदान गर्नुभएको छ, सेक्रिफाइस गर्नुभएको छ, जेल पर्नु भएको छ, बलिदान दिनुभएको छ। तर विश्व दृष्टिकोण कमजोर छ, असाध्यै कमजोर छ। राष्ट्रिय दृष्टिकोण असाध्यै कमजोर छ। त्यो शक्तिको आधारबाट मात्र प्राप्त हुँदैन, त्यो सेवाको आधारबाट पनि प्राप्त हुन्छ। तपाईँले बनाउन खोजेको देश कस्तो देश बनाउन खोजेको भन्ने अहिलेको युवा पुस्तालाई या बालबालिकालाई तपाईँले भन्न सक्नु भएको छ? सबैले भन्छ, सबैले भन्छ तपाईँको के सुख र समृद्धिका कुरा। त्यो त कसले भन्ने? हाम्रो बाबुबाजेले पनि भन्थे सुखी होस् तिमी, राम्रो होस्, होइन? त्यो त भन्ने कुरा हो। तर त्यसको निम्ति तर्जुमा गरेका कुराहरू तर्जुमा पनि नगरेका होइनन्, उहाँ बनाउनु भएको छ। राज्य सरकार राष्ट्रिय योजना आयोगले 25 वर्षको दीर्घकालीन योजना बनाएको छ। अनि त्यो 25 वर्षको योजना एकातिर हिँड्छ, तपाईँको वार्षिक योजना अर्कोतिर हिँड्छ। अनि एउटा गन्तव्यमा तपाईँ कसरी पुग्नुहुन्छ? कसरी पुग्नुहुन्छ? 25-25 वर्ष सम्पूर्ण हामीले दबाब दिएका थियौँ त्यो बेलामा। 25 वर्ष चाहिँ सम्पूर्ण राजनैतिक पार्टी, सम्पूर्ण नेपालीहरूको एउटै योजना हुनुपर्दछ। सत्तामा जोसुकै आओस् त्यो 25 वर्ष योजनामा, किनभने सत्ता त परिवर्तन हुन्छ, सरकार परिवर्तन हुन्छ, तर 25 वर्षको राष्ट्रिय योजनाहरू जुन छ, शिक्षामा के गर्ने, स्वास्थ्यमा के गर्ने, तपाईँको भौतिक पूर्वाधारमा के के गर्ने, कति बाटो बनाउने, के गर्ने, कति अस्पताल बनाउने, कहाँ के गर्ने, त्यो सबै कुराहरू निर्माण भएको छ। अनि तपाईँको त्यो योजना एकातिर छ, वार्षिक योजना अर्कोतिर छ। वार्षिक योजनामै नीति तथा कार्यक्रममा भएको कुरा पनि व्यवहारमा लागू हुँदाखेरि अर्कै अर्कै योजना सुरु भएको छ। अनि यो देशको गाडी कसरी अगाडि झर्छ भनौँ न। त्यसकारण त्यसमा एकदमै स्पष्ट आधार तथ्य प्रमाणहरू छ कि किन बिग्रियो भन्ने कुराहरू। कहिलेकाहीँ के हुन्छ विमलजी भने डाक्टरले सबभन्दा पहिले नाडी हेर्छ, उसको जिब्रो हेर्ला, कान सारा कुराहरू हेरिसके पछाडि पनि उसले सामान्य औषधि दिएर पठाउँछ, निको भएन भने अनि उसले त्यस पछाडिको डायग्नोसिस सुरु गर्छ, ल्याब टेस्ट गर्छ, रेडियोलोजीमा टेस्ट गर्छ, सारा कुराहरू त्यो सबै आइसकेपछि यो भएको रहेछ भने तपाईँले त्यो पत्ता नलाइकन सर्जरी गर्नुभयो भने के हुन्छ? त्यत्तिकै सर्जरी गर्नु पाइन्छ हो। अहिले हाम्रो त्यो पत्ता लागेको पनि छ, हाम्रो डायग्नोसिस पनि भएको छ, डायग्नोसिस भएको छ।
ओके।
अब सर्जरी चाहिँ सही तरिकाले भइरहेछ, सही तरिकाले भइरहेछ।
त्यसमा चाहिँ त्यो सर्जनहरूको चाहिँ भूमिका कमजोर हो कि अथवा त्यो हामीले सही ढङ्गले चाहिँ डायग्नोसिस पनि गर्न सकिरहेको अवस्था छ?
होइन। सर्जनमा अब मलाई लाग्छ अब त्यसको सिनियर कन्सल्ट्यान्ट मूल सर्जन हुन्छ होइन, अरू त उहाँको सँगसँगै लाग्ने टिम हो, गर्ने टिमैले हो। अब किनभने राम्रो गर्नुभयो भने पनि उहाँले नै त्यसको श्रेय पाउनुहुन्छ, तर नराम्रो भयो भने पनि त्यसको अब्जस त उहाँले महसुस गर्न पाउनुपर्छ, त्यो कुरा भन्न पाउनु।
एकदमै अब्जस पनि भोग्नु पर्यो।
जस जति लिने अब्जस जति चाहिँ अरूलाई फाल्ने भयो भने त्यो देश कसरी बन्छ, त्यो सर्जरी कसरी सफल हुन्छ? र अहिले ओभियस रिजनहरू छ, स्पष्ट रिजनहरू छ, लुकेको, थाहा नभएको, तपाईँ र मलाई थाहै नभएको, के गरेको यत्रो सरकारले राज्यले सबैले यत्रो मेहनतहरू गरिरहेछ, अझै देशमा प्रोडक्टिभिटी बढेको छैन, राम्रो भएको छैन, त्यस्तो भयो र होइन नि। यत्रो धेरै भ्रष्टाचारमा संसारको तपाईँको आँकडामा बढ्दै बढ्दै गइरहेछ। एउटा त त्यो स्पष्ट रूपमा मैले अघि भने एउटा सङ्क्रमणकालीन न्याय, दोस्रो दलहरूको द्वन्द्वको कुरा, तेस्रो अहिले तपाईँले जुन भ्रष्टाचारको कुरा निर्माण पनि भएको छ, एकदमै निर्माणहरू भइरहेछ नि देशमा, असाध्यै राम्रो राम्रो निर्माणहरू भइरहेछ। तपाईँको राजाको पालामा 100 वर्षमा नभएको कुराहरू अहिले 20 वर्षमा भइराखेको छ। त्यो त भइरहेछ, त्यो निर्माणहरू भइरहेछ।
त्यो उपलब्धिलाई चाहिँ अहिले अघि त्यो कमजोरीले त्यसलाई ढाकिरहेको हो। त्यसो भए अहिले कमजोरी पनि छ।
होइन, कमजोरी त्यहीँभित्र पनि छ। फेरि त्यो जुन उपलब्धि तपाईँले गरिराख्नु भएको छ त्यहाँभित्र ठुलो भ्रष्टाचार छ।
ओके।
त्यहाँ 1000 रुपियाँ लगानी भनेर तपाईँले बजेटमा लेख्नु भएको छ भने त्यहाँ 500 रुपियाँ लगानी भएको छ कि छैन भन्ने त जनताको, आम जनताको क्वेसन छ नि त।